सर्वप्रथम भारत भ्रमणबारे केही कुराहरू राख्न चाहन्छु। भारतका महामहिम विदेश मन्त्री डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणमा 2081 भदौ 2 देखि 6 तदनुसार 18 देखि 22 अगस्त 2024मा मैले भारत भ्रमण औपचारिक भ्रमण गरेको थिएँ र त्यो भ्रमणको क्रममा 19 अगस्तका दिन मलाई भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गर्ने अवसर प्राप्त भएको थियो। सो भेटमा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउन तथा आपसी हित विषयमा विद्यमान सहकार्य विस्तार गर्ने सम्बन्धमा उहाँसँग मेरो छलफलहरू भएको थियो र त्यही अवसरमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा टाइम मिलाउनु भन्ने कुरा चाहिँ त्यो बेलामा आदेश गर्नुभएको पनि थियो। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटवार्ता भएको थियो र सो अवसरमा नेपाल र भारतका बीच व्यापार तथा पारवहनका क्षेत्रमा सहयोग बढाउने, ऊर्जाको क्षेत्रमा खास गरी नेपालबाट भारतमा निकासी हुने विद्युतको मात्रा बढाउँदै लैजाने, सीमापार कनेक्टिभिटी विस्तार गर्ने, नेपालमा भारतको लगानी प्रवर्धन गर्ने, नेपालका लागि थप हवाई प्रवेश मार्ग उपलब्ध गराउने आवश्यक छलफल अगाडि बढाउनलाई आवश्यक छलफल अगाडि बढाउने, बाढी तथा डुबान समस्या समाधानका लागि सम्बन्ध संयन्त्र परिचालन गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाका लागि प्राथमिकताका साथ अघि बढाउने, खेलकुद का क्षेत्रमा खास गरेर नेपालको क्रिकेटको विकासको लागि खेलाडीहरूको क्षमता अभिवृद्धि तथा धनगढीको फाप्ला क्रिकेट स्टेडियमको निर्माणका लागि कार्य गर्ने, सीमा पूर्वाधारको निर्माण तथा विस्तारका सहकार्य गर्ने लगायतका नेपाल भारत सम्बन्धी समग्र पक्षमा छलफल भएको थियो। र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो छलफल लगत्तै एउटा चाहिँ त्यही दिनै भारतले हामीसँग अलमोस्ट 300 मेगावाट बढी बिजुली उहाँहरूले खरिद गर्न थाल्नुभयो र त्यो बारेमा भारतका परराष्ट्र मन्त्रीले ट्विट पनि गर्नुभयो। यो चाहिँ हाम्रो दुई देशको बिचको एउटा नयाँ आयाम हो दौत्य सम्बन्ध र ट्रेडको भनेर। र त्यसको लगत्तै हामी यहाँ आएपछि चाहिँ यो जोइन्ट कमिसन अन इनन्डेसन को चाहिँ यो 7वटा ठाउँमा यो के अरे पर्यवेक्षण गर्ने, त्यो गएर हेर्ने र इनन्डेसन बारेमा के गर्न सकिन्छ भनेर कुराहरू राख्ने पनि एउटा तालिका उहाँहरूले पठाइसक्नु भएको छ। र त्यस्तै गरेर ट्रेड सम्बन्धी चाहिँ अब अक्टोबरको फर्स्ट विकमा एउटा ट्रेड सम्बन्धी उहाँहरूको मिटिङ राख्ने पनि कुरा चाहिँ अगाडि बढिसकेको छ। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ र दुई मुलुकबीच रहेको मैत्रीपूर्ण सहयोगात्मक बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभको आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। त्यसको अतिरिक्त भ्रमणकोले आगामी दिनमा उच्च स्तर विभिन्न तहमा सम्पर्क विस्तार गर्नका साथै द्विपक्षीय संयन्त्रहरू समेत का माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको छ। यो चाहिँ अब यो भारत भ्रमण सम्बन्धमा भयो र यसले चाहिँ हामीले जति पनि इस्युज उठाउनु पर्ने थियो सबै इस्युज चाहिँ हामीले उठाएका छौँ। र अब यो दोस्रो इस्यु जुन तपाईँले राजदूतको बारेमा यहाँ कुराहरू उठेको बारेमा चाहिँ म यहाँहरूलाई त्यो बारे पनि केही कुराहरू राख्न गइरहेको छु। नेपाल सरकारले मुख्यतः राष्ट्रको हितको संरक्षण र प्रवर्धनको लागि नेपालको परराष्ट्र नीति अनुरूप अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिक लाई सञ्चालन गर्दै आएको छ। नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार नेपालको हित सुनिश्चित हुने गरी अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने गरिएको छ। मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा यो सरकार प्रतिबद्ध छ। नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075को दफा 8 को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ। राजदूतको नियुक्ति राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ। सेवा बाहिरबाट नियुक्त हुनेका लागि सिफारिस गर्दा विभिन्न क्षेत्रको दक्षता र अनुभवलाई राष्ट्रहितको निमित्त अधिकतम उपयोग गरेर सिफारिस गरिएको कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु र उहाँहरूको सुनवाई पनि सुरु भइसकेको छ र धेरैजनाले आफ्नो प्रस्तुतिहरू पनि त्यहाँ राखिसकेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
माननीय परराष्ट्र मन्त्रीजीको भर्खरै भएको भारत भ्रमणको बारेमा र राजदूत नियुक्तिहरूको बारेमा सबभन्दा मसँग धेरै भारत भ्रमणको बारेमा मसँग धेरै प्रश्नहरू छैन अहिलेलाई, भविष्यमा होला। सबभन्दा पहिले त उहाँलाई धन्यवाद दिन्छु, बधाई दिन्छु, किनभने अहिले जुन भर्खरै नेपाली काङ्ग्रेस र नेकपा एमालेको समझदारीमा सम्झौतामा जुन सरकार गठन भएको छ, नयाँ सरकार, र नयाँ सरकारको उहाँ परराष्ट्र मन्त्री हुनुभएको छ, यो समितिमा पहिले पनि आउनुभएको थियो र यति कम समयमा भारत भ्रमण भएको छ विदेश मन्त्री स्तरीय, त्यसलाई मैले एउटा सकारात्मक रूपमा नै मैले लिन्छु र उहाँलाई बधाई पनि दिन्छु। उहाँको जुन भारतमा दिल्लीमा भ्रमणको जसरी उच्च मर्यादा र गरिमा भारत सरकारको तर्फबाट प्रदान गरियो, त्यो उहाँलाई व्यक्तिगत मात्रै होइन, नेपाल सरकारलाई र नेपाल देशलाई प्राप्त भएको छ। म त्यो रूपमा मैले लिएको छु र त्यो रूपमा लिनुपर्दछ भन्ने म ठान्दछु। भारत भ्रमण जाँदाखेरि सुरुमा प्रधानमन्त्रीसँग भेट हुने कि नहुने भन्ने किसिमको पनि थियो। मलाई त व्यक्तिगत रूपमा म विश्वस्त थिएँ कि भेट हुन्छ नै, किनभने यो भारत भ्रमणको बेलामा यस्तो कुराहरू यो नयाँ कुरा होइन। पहिले पनि प्रधानमन्त्रीसँगको भेट काठमाडौँबाट उड्ने बेलामा नै टुङ्गो लागेको हुन्छ हुँदैन भन्नेको परम्परा रहँदै आएको छ। म व्यक्तिगत रूपमा त विश्वास नै थिएँ कि त्यहाँ भेट हुन्छ प्रधानमन्त्रीजीसँग पनि, र खास गरेर जुन सार्क कन्ट्रिजहरूमा, छिमेकीहरूमा र अन्तर्राष्ट्रिय क्षेत्रमा राजनीतिक घटनाक्रमहरू जुन विकसित भइरहेको थियो, त्यसलाई मैले अनुमान गरेर मलाई लागेको थियो भारतले जब नेबर फर्स्टको पोलिसी राखेको छ, यस सम्बन्धमा विदेश मन्त्रीजीको भ्रमणलाई अत्यन्त मर्यादा र उच्च प्राथमिकता दिन्छ। देखियो पनि प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटमा जुन भारत पक्षबाट सहभागिता थियो जुन तहको, त्यो आफैमा एउटा मिनिङफुल थियो, त्यो सन्देश दिने खालको थियो। त्यसले नेपाल र भारतको बिचमा बेला बखतमा भइरहेको शङ्का उपशङ्काका कथाहरू छापिरहेको सन्दर्भमा त्यसलाई निवारण गर्नको लागि, त्यसलाई एड्रेस गर्नको लागि त्यो भेटघाटको शैली प्रस्तुत भएको थियो र त्यसमा परराष्ट्र मन्त्रीजीलाई सफलता प्राप्त भएको म ठान्दछु। र यो सफलताबाट हामीले पनि नेपाल र भारतको बिचको सम्बन्धलाई अझै त्यो थ्रेडलाई समातेर कसरी अगाडि बढ्ने भन्नेतिर लाग्नुपर्दछ। माननीय सभापतिजी, मैले यो नेपालको परराष्ट्र मन्त्रीजीको भारत भ्रमणको बेलामा जानुभन्दा अगाडि परराष्ट्र मन्त्रीजीले केही मिडियामा भन्नुभएको थियो र मन्त्रालयबाट केही कुराहरू आएको थियो जुन जुन विषयमा, त्यो विषयमा त्यहाँ प्रधानमन्त्रीको भेटघाटमा वा विदेश मन्त्री तहको भेटघाटमा उहाँले राख्नुभएको कुरा अहिले बताउनु भएको छ या यो समितिलाई जानकारी गराउनु भएको छ। अब त्यो जानकारी जुन दिनुभएको छ, जुन जुन विषयमा भएको छ, त्यो प्रारम्भिक रूपमै त्यो विषयहरूको त्यहाँ प्रवेश गरिएको, दोहोऱ्याइएर अथवा प्रारम्भिक रूपमा भएको हुनाले मैले यसलाई सकारात्मक रूपमा लिएको छु र यसलाई अहिले तत्कालै मसँग यसको लागि प्रश्न सोधियो, यो काम के भयो, लागू भयो कि भएन भन्ने किसिमको प्रश्नहरू उठाइरहनु पर्ने म जरुरी देख्दिनँ, किनभने यसको धेरै प्रोसेसहरू छ, हामी सबै अभ्यस्त छौँ, जान्दछौँ, बुझ्दछौँ। बरु हामी आशा गरौँ कि ती कुराहरू, ती विषयहरू आगामी दिनमा यथासमयमा कार्यान्वयन हुनेछ, नेपालले त्यसको लागि पहल गर्नेछ, अग्रसरता लिनेछ भन्नेतिर लाग्नु पर्यो। हामीले अग्रसरता जति लिँदै जान्छौँ, हाम्रो पनि एउटा समस्या के छ भने हामी आफैले धेरै विषयमा अग्रसरता नै लिइरहेको हुँदैनौँ। भ्रमण भएको बेलामा मात्रै हामी प्रश्न सोधिदिन्छौँ, तर अरू बेलामा अरू रुटिन वर्कको रूपमा यसलाई हामी लिइरहेको हुँदैनौँ। त्यस कारणले यसलाई रुटिन वर्कको रूपमा लिइदिनु होला भनेर मैले मन्त्रीजी पनि हुनुहुन्छ, सचिवजी पनि हुनुहुन्छ, यो मन्त्रालयको जुन मेकानिजम हो, स्ट्रक्चरल मेकानिजम हो, त्यसले रुटिन वर्कको रूपमा यसलाई लिइदिएर फलोअपमा अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा गरेको छु। नेपाल र भारतको सम्बन्ध त अब माननीय पशुपति शमशेरजीले भन्नुभयो, उहाँलाई त धेरै विरासतमा पनि धेरै कुरा जानकारी छ उहाँलाई यसको सम्बन्धको बारेमा। अब नेपाल र भारतको सम्बन्ध मैले बीपी कोइरालालाई सम्झिनुपर्छ यो अन्तर्राष्ट्रिय सम्बन्धको चर्चा गर्दाखेरि। नेपाल र भारतको मात्रै होइन, नेपाललाई अन्तर्राष्ट्रिय जगतमा इन्टरनेसनल प्लेटफर्ममा इन्ट्रोड्युस गर्ने र त्यसको सम्बन्धलाई परिभाषित गर्ने र स्थापित गर्ने कुरामा पहिलो जननिर्वाचित प्रधानमन्त्रीजीको अत्यन्त महत्त्वपूर्ण योगदान छ, त्यो पछिसम्म पनि कायम रहन्छ। नेपाल र भारतको सम्बन्धको बारेमा एउटा कुरामा बेला बखतमा चर्चा गर्ने हुन्छ। उहाँको पालाको धेरै दस्तावेजहरू मैले पढेँ। नेपाल र भारतको बिचमा विशेष सम्बन्ध छ भनेर उहाँले चर्चा गर्नुभएको थियो र भारतीय पक्षले पनि विशेष सम्बन्धकै चर्चा गरेको थियो। नेपालमा यो विशेष सम्बन्ध जो टर्मोलोजी छ त्यसको बारेमा धेरै टिका टिप्पणी आलोचनाहरू हुने गर्दछ। यो विशेष सम्बन्धको दायरा के हो, यसको कम्पोनेन्ट के हो, अर्थ के हो, किन विशेष सम्बन्ध, किन समान सम्बन्ध नहुने, किन फ्रेन्डली सम्बन्ध नहुने आदि इत्यादि हुने गर्दछ। पछि नेपालमा र भारतमा दुइटैमा यसका विज्ञहरूले त्यो सम्बन्धलाई अलिक परिमार्जित गरेर नयाँ टर्मोलोजी दिएको मैले पाउँदछु। मलाई धेरै यसमा whether I am right or wrong, तर त्यसको सट्टा मैले युनिक रिलेसन आएको छ नेपाल र भारतको बिचमा युनिक रिलेसन। अब भारतीय नेताहरू र विद्वानहरूले त रोटी बेटीको रिलेसन भनिरहनु भएकै छ नेपाल र भारतको बिचमा। मैले बेला बखतमा भन्ने गरेको छु, यो शब्दहरूको पनि चयन, कुन शब्द पहिले राख्ने कुन शब्द पछि राख्ने, त्यसको पनि धेरै अर्थ हुँदो रहेछ। म एउटा युनिभर्सिटीमा भारतमा गएको थिएँ, उदयपुरमा। त्यहाँ कुरा चलिरहँदाखेरि त्यहाँको वक्ताहरूले बेटी रोटीको सम्बन्ध भन्नु, नेपालको बिच बेटी रोटीका सम्बन्ध है हमारा भनेर भन्नुभयो। मैले भने त्यसलाई कसरी भन्नुहोस् भनेदेखि बेटी रोटीको सम्बन्ध भन्दा पनि रोटी बेटीको सम्बन्ध भन्नुहोस् न भन्नु नै पऱ्यो भन्दाखेरि उनीहरू एकदम क्ल्यापिङ थियो, गुड, राम्रो कुरा भन्नु। किनभने रोटीको सम्बन्ध र बेटीको सम्बन्धले कुन हो प्रायोरिटी? बेटीको सम्बन्धले प्रायोरिटी गर्दाखेरि एउटा कल्चरल तपाईँको सोसल रिलेसनलाई, त्यसको थ्रेटलाई समात्छ र त्यसलाई प्रायोरिटी दिएको हुन्छ। बेटीको सम्बन्धले खालि के हुन्छ भने रोजगारी, काम, भुखा भङ्गडा थरी थरीको सम्बन्ध हुन्छ होइन। इकोनोमिक अथवा त्यसलाई अलिक मर्यादित किसिमले भन्यो भने इकोनोमिक रिलेसनको कुरा आउन सक्छ। त्यस कारणले यो नेपाल र भारतको सम्बन्ध बडो अद्भुत सम्बन्ध छ। शिव र पार्वती, सीता र रामदेखि लिएर धर्म र रामायणदेखि लिएर र बुद्ध र अनेक सम्बन्ध छन्, त्यसको धेरै आयामहरू छन्। तर हामीले त्यसलाई उपयोग गर्नुपर्दछ। हाम्रो बिचमा नेपालभित्रै त्यो सम्बन्धको बारेमा बडो अलिकति अधुरो, कहिलेकाहीँ अपुरो र कहिलेकाहीँ अलि आग्रहसहितको सम्बन्धको परिभाषा गर्दछौँ र त्यसबाट हामी ट्राई भन्ने गर्दछौँ। मलाई विश्वास छ कि परराष्ट्र मन्त्रीजीले आगामी दिनहरूमा नेपालको डेमोक्रेसीको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली जुन हामी ल्याएका छौँ त्यसको लागि, पिसको लागि र प्रोस्पेरिटीको लागि यो अस्तिको भिजिट त्यसले कुनै न कुनै थ्रेट प्रदान गर्नेछ र त्यसलाई त्यही रूपमा अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
प्रमुख प्रश्न यो पञ्चेश्वर बहुमुखी परियोजना त्यो धेरै वर्षदेखि धेरै अगाडि सम्झौता भएको योजना हो। अब बडो खुसीको कुरा भयो कि त्यो बारे अहिले छलफल उठेछ। अब त्यो कहिले सुरु हुन सक्छ? अब डिपिआर तयार भयो कि भएन, यस विषय प्रष्ट रूपमा राखिदिन म मान्य परराष्ट्र मन्त्रीजीलाई अनुरोध गर्दछु। अब दोस्रो कुरा, हाम्रो सम्बन्ध हिन्दुस्तानसित अत्यन्त गहिरो, अत्यन्त पुरानो र हरेक बहुआयामी किसिमको भएको हुँदाखेरिमा यसमा थप प्रतिशत के के काम भयो भन्ने कुराको पनि खुलस्त गर्न म अनुरोध गर्दछु।
को चाहिँ प्रमुख विषय र सहायक विषय हुन्छ। त्यसले म माननीय परराष्ट्र मन्त्रीज्यूलाई के स्पष्ट पार्न आग्रह गर्छु भने यो भ्रमणको प्रमुख उद्देश्य चाहिँ के हो, मुख्य उद्देश्य चाहिँ के हो? सहायक विषयमा त अब यहाँ अब हाम्रो प्रधानमन्त्रीज्यूको निमन्त्रणा दिने, पारवाहन, ऊर्जा, कनेक्टिभिटी, लगानी, बाढी डुबान नियन्त्रण गर्ने, पञ्चेश्वर जलविद्युत, खेलकुददेखि लिएर सीमा लगायतका सबै विषयहरू आए। तर पनि मूलभूत रूपमा कुनै पनि भ्रमणको एउटा प्रमुख विषय हुन्छ। त्यो प्रमुख विषय चाहिँ के रह्यो, के थियो, त्यसलाई पुनः स्पष्ट पार्नको लागि म पहिलो आग्रह गर्न चाहन्छु। दोस्रो विषय इपिजीको जुन प्रतिवेदन को सन्दर्भमा अब भारतले यो नबुझ्नुको कारणको सन्दर्भमा माननीय परराष्ट्र मन्त्रीज्यूले त्यहाँको माननीय परराष्ट्र मन्त्रीज्यू र त्यहाँ प्रधानमन्त्रीज्यूसँग पनि भेटघाट भएको कारणले गर्दाखेरिमा यो विषयमा कुरा भयो कि भएन, कुरा भएको भएदेखि चाहिँ त्यहाँबाट के रेस्पोन्स भयो? किनकि माननीय सभापति हिजो मात्रै पनि प्रोफेसर लामा अहिले काठमाडौँमा हुनुहुन्छ, जुन इपिजीको एउटा सदस्य हुनुहुन्थ्यो भारतको तर्फबाट, is in Kathmandu now, उहाँले पनि भन्नुहुन्थ्यो कि उहाँ आफैले म बुझ्न सक्दिनँ किन मेरो प्रधानमन्त्रीले यो बुझिराख्नु भएको छैन। हामीले धेरै प्रयास गरेर एउटा चाहिँ नि दुवै सरकारको निर्देशनमा नै यो प्रतिवेदन हामीले तयार बनाएको भनेर भन्नुहुन्थ्यो हिजो मात्रै। भनेदेखि यो विषय धेरै समयदेखि छलफल भइराखेको छ र इपिजीको प्रतिवेदनको बारेमा बुझ्ने बारेमा अथवा इपिजीसँग सम्बन्धित विषयको बारेमा माननीय परराष्ट्र मन्त्रीज्यूले आफ्नो भ्रमणमा कुरा उठाउनु भयो कि उठाउनु भएन, यो म दोस्रो प्रश्न उहाँलाई गर्न चाहन्छु। र अब त्यसै गरी जुन यो राजदूत नियुक्तिको विषय छ, अब यो राजदूत नियुक्तिको निर्देशिका 2075 हामीसँग अहिले उपलब्ध पनि गराएको छ हामीलाई सचिवालयले। र यसमा खास गरी राजदूत नियुक्ति गर्दाखेरि चाहिँ परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय बहुपक्षीय कूटनीतिका आयामहरूबारे अनुभव हासिल गरी मुलुकको प्रतिनिधित्व गर्न सक्ने क्षमता भएको, अङ्ग्रेजी भाषा बोल्न सक्ने भएको, हैन, योदेखि लगायत अब समावेशी पनि छ, समावेशी सिद्धान्तलाई पनि दृष्टिगत गर्ने र कूटनीतिक क्षमता, विशिष्टकृत शैक्षिक योग्यता र अनुभव, यो सबै भएको व्यक्तिलाई राजदूत चाहिँ नि नियुक्ति गर्नुपर्छ भनेर चाहिँ निर्देशिकामा भनेको छ। र यो निर्देशिका 2075 हेर्दाखेरिमा नेपाल सरकारले राजदूत नियुक्ति गर्ने जुन एउटा योग्यता हो, यो चाहिँ निकै उच्च योग्यता को चाहिँ कल्पना गरेको देखिन्छ यो निर्देशिकाले। त्यस कारणले गर्दाखेरिमा अब पहिलेको जस्तै अहिलेको पनि राजदूत नियुक्ति त्यति विवादरहित चाहिँ हुन सकेको छैन। त्यसले यो विषयमा माननीय परराष्ट्र मन्त्रीज्यूले केही धारणा त राख्नुभएको छ, तर पनि अझै निर्देशिका अनुसार देशले खोजेको जस्तो राजदूत नियुक्ति गर्नलाई परराष्ट्र मन्त्रालयले आगामी दिनमा के कस्तो चाहिँ नि भूमिका खेल्छ, मान्य मन्त्रीज्यूको चाहिँ के कस्तो चाहिँ योजना छ, यो विषय पनि यहाँले चाहिँ सुनाइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।